नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गरेका छन्। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले यस्तो बताएका हुन्। अर्थमन्त्री महतले सरकारले आगामी आर्थिक वर्षमा लिएको 6% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सक्ने आधारहरू रहेको बताएका छन्। उनले सरकारले 6% आर्थिक वृद्धि गर्ने गरी आर्थिक वर्षको पहिलो दिनदेखि काम थालनी गर्ने बताएका छन्। उनले सरकारले राखेको 6% आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी कामहरू गर्न सुरु गरेको बताएका छन्। काठमाडौँ उपत्यकामा बागमती र त्यसका सहायक नदी सफा बनाउनका लागि त्यहाँका पहाडमा 198वटा पोखरी बनाइने भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बर्खामा पानी हुने र हिउँदमा रिचार्ज भएर छान्न पनि मिल्ने गरी पोखरी बनाउने योजना ल्याइएको समितिका सूचना अधिकारी कमल अर्यालले बताएका छन्। अहिले उपत्यकाका नदीमा बर्खामा बाढी पस्ने र हिउँदमा खोला पूर्ण रूपमा सुक्खा हुने समस्या छ। नदी सफा हुनलाई प्रशोधन केन्द्र आवश्यक रहेको उनले बताए। उनले भने नदी पूर्ण रूपमा सुक्खा हुँदा पानी प्रशोधन हुँदैन, जति पानी बढ्यो पानी प्रशोधित हुँदै जान्छ। गुहेश्वरीमाथि धापमा जस्तै विभिन्न स्थानमा पार्क बनाइने समितिको भनाइ छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुने तथा हिउँदमा पानी रिचार्ज गरी बर्खामा बाढी नियन्त्रण हुने गरी धाप निर्माणको योजना रहेको अर्यालले जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने भन्ने कुरा गलत रहेको बताएका छन्। सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित मुलुकको वर्तमान राष्ट्रिय राजनीति अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने र लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव ल्याउन नसकिने भन्ने नहुने बताएका हुन्। महासचिव पोखरेलले नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द नेउपानेलाई पार्टी एकीकरणको सन्दर्भमा जोड्ने प्रयत्न अन्तर्गत केन्द्रीय कमिटिको सदस्यमा मनोनित गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा 70 वर्षीय उमेर हद हटाइएको बताएका छन्। कानून व्यवसायीहरूले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई शंकाको भरमा मुद्दा चलाइएको भन्दै सामान्य तारिखमा रिहा गर्न माग गरेका छन्। बरु अरू आरोपितहरूले बयानका क्रममा टेकनारायणले कागजात फेरबदल गर्न सक्छ भनेर नाम पोलेको भरमा मुद्दा चलेको भन्दै पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले शंकाको भरमा कसैलाई पनि थुन्न नहुने बताए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सोमबार भएको बहसमा पूर्व महान्यायाधिवक्ता श्रेष्ठले भने ऊ गृह सचिव भइहालेछ, उसलाई थाहा नभएको पनि केही कुरा हुन्छ र भने झैँ गरी मुद्दा चलाइयो, शंका लागेको कुरा पनि प्रमाण हुन्छ र सरकारको सचिव भइसकेको व्यक्ति भागेर जाने वा प्रमाण लोप गर्ने अवस्था नहुने भन्दै उनले धरोटी मागे हुने बताएका छन्। मान्छे मारेको केस होइन, केही होइन, उनले भने थुना र धरोटी पनि होइन, अझ बोलाएको बखत आउने गरी छान्ने आदेश गरे हुन्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय गाडीको भन्सारलाई बजेट मार्फत व्यवहारिक बनाएको दावी गरेका छन्। यसले राजस्व पनि बढाउने र सर्वसाधारणलाई विद्युतीय सवारीतर्फ आकर्षित गर्दै लैजाने उद्देश्यमा पनि मद्दत गर्ने उनको दावी छ। आर्थिक वर्ष 2080-81 को बजेटमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री महतले विद्युतीय गाडीको करलाई तर्कयुक्त वृद्धि दर अर्थात् लजिकल प्रोग्रेसन कायम गर्न 5 वर्गमा छुट्याएको बताए। धेरै सर्वसाधारणले खरिद गरेको 100 किलोवाटसम्मको विद्युतीय गाडीको कर बढाएको र त्यसभन्दा माथि 100देखि 200 र 200देखि 300 किलोवाटसम्मका विद्युतीय गाडीको कर घटाएको भन्दै अर्थमन्त्रीको चर्को आलोचना भएको छ। पूर्व अर्थमन्त्री तथा अर्थविदहरूले सरकारको यो नीतिलाई उल्टो भनेका छन्। प्रधानमन्त्री पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छन्। उनलाई सोमबार दिउँसो थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको हो। नियमित जाँचका लागि अस्पताल ल्याइएको र अहिले चेक जाँच चलिरहेको अस्पताल स्रोतले जनाएको छ। सीता लामो समयदेखि जटिल प्रकारको रोग प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP बाट पीडित छिन्। चिकित्सकका अनुसार पूर्ण रूपमा निको नहुने र रोकथाम मात्र गर्न सकिने रोग हो। यो रोग निकै कम मानिसमा देखिने गर्दछ। यसले मानिसको सन्तुलन, हिँडडुल गर्न, बोल्न कठिनाई हुने गर्छ। यसकै कारण मस्तिष्कको कोशिकामा पनि असर पुग्ने चिकित्सकहरू बताउँछन्। 60 वर्ष उमेर पार गरेका मानिसहरूमा यो समस्या बढी देखिने गर्छ। नागरिकता प्रमाणपत्रमा उमेर सच्याइएको भन्दै जिल्ला प्रशासन कार्यालय गोर्खाले 90 वर्षीय एक वृद्धलाई कारवाही गरेको छ। बारपाक सुलीकोट गाउँपालिका 7 का छन्दप्रसाद पाण्डेले नागरिकतामा उल्लेखित आफ्नो जन्ममिति सच्याएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। नागरिकता प्रमाणपत्रमा जन्ममिति 1990 उल्लेख भएको रहेछ, तर उनले त्यसलाई केरमेट गरेर 1983 बनाएछन्। उनले भने, हामीले 10,000 जरिवाना गरायौं, जन्ममिति सच्याएर राज्यकोषबाट के कति सुरक्षा भत्ता रकम लिए सो रकम सम्बन्धित पालिकाबाट असुल उपर गर्न भनेका छौं। जिल्ला प्रशासन कार्यालयले बारपाक सुलीकोट गाउँपालिकालाई पत्राचार गरी पाण्डेले नागरिकता सच्याएर राज्यकोषबाट कति रकम भत्ता लिए भन्ने विवरण मागेको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीहरूको पनि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय तथा समन्वय समितिको बैठकमा सोमबार प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी साउन 1 देखि विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलन गरिने जानकारी दिए। त्यसका लागि विदेशमा रहेका नेपालीलाई अनलाइन मार्फत नेपालमा आफ्नो स्थायी ठेगानामा मतदाता नामावली कायम हुने गरी प्री रजिस्ट्रेसन गर्न लगाउने आयोगको तयारी छ। गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै सुदूरपश्चिम प्रदेशसभा सचिवालय घेराउ गरिएको छ। विश्वविद्यालय बनाउन माग गर्दै आन्दोलित भएको संघर्ष समितिले सोमबार दिउँसो प्रदेशसभाको मूल गेट अगाडि धरना दिँदै घेराउ गरेका हुन्। प्रदेशसभा घेराउ गरिएपछि दिउँसो 3 बजे बस्ने बैठकमा सहभागी हुने प्रदेशसभा सदस्यहरू पछाडिको गेटबाट सभा परिसरमा पुगेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारले माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढाएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले त्रिभुवन विश्वविद्यालयभित्र हुने दलीय राजनीतिक गतिविधिले सुरक्षित वातावरणमा पढ्न पाउने अधिकारबाट विद्यार्थी वञ्चित हुनु परेकाले विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला मालपोत कार्यालय बारामा कार्यरत खरिदार रामविश्वास शाह र गौरीशङ्कर कुमार कुशवाहामाथि घुस लिई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार जग्गा रजिस्ट्रेसन पास गर्नका लागि सेवाग्राहीसँग 15,000 रुपियाँ घुस मागेको भन्दै सूचना पाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। एमाले स्थायी कमिटी सदस्य मणि थापाले पार्टीसँग छुट्टी मागेका छन्। यतिबेला उनले विकल्पका बाटाहरूबारे सोचिरहेको चर्चा छ। थापाले एमाले महासचिव शङ्कर पोखरेल र केही नेतासँग भेटेर आफू छुट्टी बस्न चाहेको भनाइ राखेपछि पार्टीले यसलाई स्वीकृत गरेको हो। एमाले जारी गरेको पछिल्लो अन्तर्पार्टी निर्देशन अपानीमा थापा छुट्टीमा रहेको उल्लेख छ। उहाँले छुट्टी माग्नुभयो, हामीले दियौं। एमालेका एक उच्च नेताले भने, यस्तै हो, कोही थाक्छन्, कोही बिरामी हुन्छन्, पार्टीमा सकुन्जेल र मन लागुन्जेल काम गर्ने न हो। थापालाई नजिकबाट जान्नेहरूका अनुसार थापा छुट्टी बस्नुको खास कारण अर्कै छ। हाल नेकपा एकीकृत समाजवादीका महासचिव रहेका तत्कालीन एमाले नेता घनश्याम भूषालको संयोजनमा काभ्रेको पनौतीमा पोहोर साउनमा आयोजित एक कार्यक्रममा बोल्ने क्रममा थापाले दिएका अभिव्यक्तिले एमाले भित्र खैलाबैला भएको थियो। उनले त्यहाँ पीताम्बर शर्माको कार्यपत्रमाथि टिप्पणी गर्ने क्रममा एमाले नेतृत्व दक्षिणपन्थी भइसकेको आलोचना गरेपछि अध्यक्ष केपी ओली उनीसँग क्रुद्ध भएका थिए। परिवर्तन सही ढङ्गले समयमा संस्थागत नहुँदा दक्षिणपन्थ मौलायो, त्यसले समग्र नेतृत्वलाई नै दक्षिणपन्थी बनायो, थापाले भनेका थिए। एमाले पनि दक्षिणपन्थी भयो, दक्षिणपन्थी हुने क्रम नेतृत्वबाट सुरु भयो। यो वर्षको बाढी पहिरो लगायत मनसुन जन्य प्रकोपबाट 12.5 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुन जन्य जोखिमको अवस्थाबारे जानकारी गराउँदै यस वर्ष 12,50,000 नागरिक प्रभावित हुन सक्ने बताएका छन्। प्राधिकरणका विश्लेषण अनुसार कोशी प्रदेशमा 3,01,143, मधेसमा 4,03,180, बागमतीमा 96,858, गण्डकीमा 69,744, लुम्बिनीमा 1,79,862, कर्णालीमा 35,333 र सुदूरपश्चिममा 1,47,181 जना प्रभावित हुने आकलन छ। नेपालमा आलु र प्याजको कारोबार गर्ने व्यवसायीहरूले अर्थमन्त्री प्रकाश शरण महतले आलु र प्याजमा भ्याट लगाएर आत्मघाती कदम चालेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल कृषि उपज आलु प्याज आयात निर्यात थोक बिक्री संघले आलु र प्याजमा भ्याट लगाउने अर्थमन्त्री डाक्टर महतको घोषणा मुलुक उपभोक्ता र सयौं व्यवसायी विरुद्धको भएको जनाएको हो। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनले रुसले कब्जामा लिएको आफ्नो 3वटा गाउँ फिर्ता लिएको दावी गरेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशको दक्षिण पूर्वमा रहेको ब्लाहोदात्ने, मकारिभका र नेस्कुन्चे लगायतका गाउँ रुसी कब्जाबाट मुक्त गराएको बताएका हुन्। रुसले भने युक्रेनको यो दावी अस्वीकार गरेको छ। आफ्नो नियन्त्रणमा रहेको 1 इन्च जमिन पनि युक्रेनले फिर्ता नलिएको रुसको भनाइ छ। युक्रेनले भने कब्जा मुक्त गराएको गाउँमा आफ्नो सेनाले राष्ट्रिय झण्डासहित उत्सव मनाइरहेको भन्दै केही तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको छ।
अस्ट्रेलियाको न्यू साउथ वेल्समा विवाहको बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ भने दुर्घटनामा 25 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार न्यू साउथ वेल्स राज्यको हन्टर भ्यालीको वाइन काउन्टीको विवाह समारोहमा गएर फर्किरहेको बस सडकबाट पल्टेर दुर्घटना भएको हो। बसमा सवार केही भने सकुशल रहेका छन्। बस दुर्घटना हुने बित्तिकै हेलिकप्टर मार्फत उद्धार गरी घाइतेहरूलाई अस्पताल लगिएको थियो। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। अन्तमा खेलखबर। अर्जेन्टिनामा भएको फिफा अन्डर 20 विश्वकप फुटबलको उपाधि उरुग्वेले जितेको छ। उरुग्वेले सोमबार बिहान भएको फाइनलमा इटलीलाई 1-0ले पराजित गर्दै पहिलो पटक अन्डर 20 विश्वकप जितेको हो। उरुग्वेका लागि लुसियानो रोड्रिगेजले 86औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यही गोल नै उरुग्वेलाई उपाधि जिताउन निर्णायक बन्यो। यसअघि 1997 र 2013मा उपविजेता बनेको उरुग्वे तेस्रो प्रयासमा उपाधि जित्न सफल भएको छ। अर्जेन्टिनाले सर्वाधिक 6 र ब्राजिलले 5 पटक अन्डर 20 विश्वकप जितेका छन्। यिनै खबरहरूसँगै लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।